नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। विषादी प्रकरणमा आफूलाई झुक्क्याइएको भन्दै प्रधानमन्त्री ओलीले मागे माफी। भारतीय दूतावासको पत्रबारे जानकारी नदिँदा नेपाली जनता सामु लज्जित भएको स्वीकार। सर्लाही घटनामा मृत्यु भएका सिंहका परिवारलाई 10 लाख दिने सरकारको निर्णय। कंग्रेसलाई सरकारका प्रवक्ताको प्रश्न, दिनभरि बीपी रातभरि विप्लव हो। विषादी परीक्षण रोक्ने भारतीय पत्रको जवाफ परराष्ट्रले दिनुपर्ने कृषि मन्त्री खनालको तर्क। मन्त्रालय बीचमा समस्या नभएको दावी, सर्वोच्चको आदेश मान्ने भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण पुनः सुरु हुँदै अवरोध गर्ने गतिविधि नदोहोर्याउन आग्रह। र चीनले अमेरिकी कृषि उत्पादन खरिद गर्न थालेपछि अमेरिकासँगको व्यापार वार्ता पुनः सुरु हुने, दुवै देशका मध्यस्थकर्ताबीच टेलिफोन कुराकानी। प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी प्रकरणमा आफूलाई समेत झुक्क्याइएको बताउँदै माफी मागेका छन्। विषादी प्रकरणबारे भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएका कारण आफू नेपाली जनता सामु लज्जित हुनुपरेको भन्दै उनले माफी समेत मागे। बिहिबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयन र प्रशासनिक पुनर्संरचना विषयक राष्ट्रिय कार्यशालामा बोल्दै उनले विषादी प्रकरणबारे भारतीय दूतावासले पठाएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले यसभित्र केही खेल छ कि छैन त्यसबारे जानकारी नभए पनि कतिपय कुरा गोप्य राखिएको बताए। त्यही कारण नेपाली जनता सामु पत्र नआएको सार्वजनिक अभिव्यक्ति दिनु परेको प्रधानमन्त्रीको तर्क छ। उनले विभिन्न ठाउँमा कूटनीतिक प्रयास भए पनि आफूलाई थाहा नदिएकाले आफू लज्जित हुनुपर्ने स्थिति आएको बताएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा योग्य व्यक्ति ल्याउन माग गरेका छन्। उनले उपाध्यक्षमा अहिले गरिएको नियुक्ति प्रक्रिया त्रुटिपूर्ण रहेको भन्दै उक्त प्रक्रिया रोकेर नयाँ प्रक्रिया सुरु गर्न पनि माग गरेका छन्। डाक्टर केसीले आज त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै त्रुटिपूर्ण नियुक्ति प्रक्रिया नरोके कडा आन्दोलनमा जाने चेतावनी पनि दिए। डाक्टर केसीले आयोग बनेपछि पनि पार्टीको स्वार्थ अनुसार परिचालित हुने उपाध्यक्ष ल्याउने हो भने अहिलेसम्मका उपलब्धिहरू गुम्ने भन्दै चिन्ता व्यक्त गरे। उनले आफूले माफिया मुखी प्रावधान सहितको चिकित्सा शिक्षा ऐनको अपनत्व ग्रहण नगरे पनि त्यसमा सुधार गर्न लडिरहेकाले उपाध्यक्ष छनौटको विषयमा बोल्न बाध्य भएको जानकारी दिएका छन्। सरकारले प्रहरीसँगको झडपमा परी मृत्यु भएका सर्लाहीका सरोज नारायण सिंहका पीडित परिवारलाई 10 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सिंहको परिवारलाई राहत स्वरूप 10 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको जानकारी दिए। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था पनि सरकारले गर्ने बताएका छन्। निर्णय सार्वजनिक गर्दै मन्त्री बास्कोटाले नेपाली कंग्रेसको नीतिबारे पनि प्रश्न गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता कुमार पौडेल हत्याका विषयमा संसद अवरुद्ध गरिरहेको कंग्रेसलाई आफ्नो नीतिमा स्पष्ट हुनेतर्फ संकेत गर्दै उनले भने, कंग्रेस दिनभर बीपी र रातभर विप्लव हो। प्रतिपक्षी दल नेपाली कंग्रेसले मृत्युको व्यापार गरेको समेत उनले आरोप लगाएका छन्। नेपाली कंग्रेसको दोस्रो चरणको जागरण अभियान अघि सांगठनिक संरचना बनाउने निर्णय कार्यान्वयन हुने सम्भावना कम देखिएको छ। यसअघि प्रादेशिक संरचना अनुसार पार्टी सञ्चालित हुन नसकेको कारणले निर्वाचनमा पराजय भोगेको कारण देखाइएको थियो। साथै पहिलो चरणको जागरण अभियानलाई संरचनाको अभावमा प्रभावकारी बनाउन नसकिएको आवाज पार्टीभित्र उठेको थियो। पहिलो चरणको अभियानको जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले दोस्रो चरणको अभियान अघि संगठनहरू गठन हुने बताएका थिए। तर भदौ 14बाट सुरु हुने दोस्रो चरणको जागरण अभियान अघि सांगठनिक संरचना बनाउन पार्टी नेतृत्वमा तत्परता देखिएको छैन। पार्टी संरचना निर्वाचनका लागि केन्द्रीय कार्य समिति मार्फत निर्वाचन समितिलाई हालसम्म कुनै निर्देशन जारी गरेको छैन। आइतबार बसेको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले महाधिवेशनको कार्ययोजना सम्बन्धी प्रस्ताव बैठकमा ल्याइनुपर्ने माग गरेको थियो। कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले विषादी रोक्ने भारतीय पत्र परराष्ट्र मन्त्रालयमा आएकाले जवाफ पनि परराष्ट्रले नै दिनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा मन्त्री खनालले त्यो पत्र परराष्ट्र मन्त्रालयमा आएको बताएका हुन्।
पत्रमा कृषि मन्त्रालयलाई पनि बोधार्थ भएको तर त्यो दुई देशबीचको सम्बन्धको कुरा भएकाले जवाफ पनि परराष्ट्रले दिनुपर्ने मन्त्री खनालले बताए। उनले विषादी चेक जाँच गर्ने निर्णयबाट सरकार किन ब्याक भयो भनेर चौतर्फी कुरा उठेको सुनाउँदै निर्णयमा नाकामा चेक जाँच भन्ने शब्द राख्दा समस्या भएको सुनाए। अहिले पनि अर्गानो फोस्फेट र कार्बोनोमेट दुईवटा विषादी परीक्षण हुने गरेको मन्त्री खनालले जानकारी दिएका छन्। परीक्षण हुन नसक्नेलाई काठमाडौँमा ल्याउन सकिने उनको भनाइ छ। हरेक कुरामा विषादी मात्रै छ भनेर देख्ने तरिका पनि वैज्ञानिक नभएको उनको गुनासो छ। यस्तै सर्वोच्च अदालतले भने बुधबार मात्रै विषादी परीक्षण नरोक्न दिएको आदेश आफूहरूले पालना गर्ने पनि कृषि मन्त्री खनालले विश्वास दिलाएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। तारबार भत्काएपछि स्थगित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण कार्य सुरु हुने भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले विज्ञप्ति जारी गर्दै रंगशाला निर्माण कार्यलाई सुचारू गर्ने जानकारी दिएको छ। चितवनको भरतपुरमा रंगशालाको तारबार जेठ 15 गते स्थानीय केही व्यक्तिले डोजर लगाएर भत्काइदिएपछि निर्माण कार्य रोकिएको थियो। रोकिएको निर्माण सुरु गर्ने र निर्माणमा आफ्नो क्षेत्रबाट सहयोग गर्न फाउन्डेसनले अपील गरेको छ। रंगशाला निर्माण स्थलमा डोजर चलाउने अराजक काम भएपछि कर्मचारीको सुरक्षालाई ध्यानमा राखेर निर्माण कार्य तत्काल स्थगित गर्ने निर्णय गरेको फाउन्डेसनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। परियोजना सुचारू गर्न जिल्लाको तर्फबाट गठित 501 मूल सहयोग समितिले समेत गरेको आग्रह र जिल्लामा पनि सहज वातावरण बनेकाले पुनः निर्माण कार्य सुचारू गर्ने निर्णय गरेको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनले रंगशाला निर्माणमा अवरोध गर्ने जस्ता गतिविधि नदोहोरियोस् भन्ने उद्देश्यले सबैलाई सजग भइदिन समेत अनुरोध गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिका र चीनका उच्च व्यापार मध्यस्थकर्ताबीच मंगलबार टेलिफोनमा कुराकानी भएको छ। दुवै मुलुकबीच विश्वासको वातावरण रहेको घोषणा गरेको करिब एक हप्तापछि नै व्यापार युद्धको चित्त बुझ्दो समाधानका लागि वार्ताको पहल सुरु भएको हो। अमेरिकाले चीनमाथि थप सामग्रीमा कर वृद्धि गर्ने घोषणा गरे सँगै दुवै मुलुकबीच जारी वार्ता गत मे महिनामा एकाएक भङ्ग भएको थियो। अमेरिकी कदम लगत्तै चीनले पनि प्रतिशोध स्वरूप कतिपय अमेरिकी सामानमा कर वृद्धि गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच गत जुन 29मा जापानमा भेटवार्ता भएपछि अवरुद्ध व्यापार वार्ता पुनः थालनी गर्ने विषयमा सहमति भएको थियो। व्हाइट हाउसका आर्थिक सल्लाहकार ल्यारी कुडलोले अमेरिकी टेलिभिजन फक्स बिजनेस नेटवर्कलाई दिएको अन्तर्वार्तामा दुवै पक्षबीच तत्कालै बैठकको आयोजना हुने संकेत गरे। उनले चीनले जति सक्दो चाँडो अमेरिकी कृषि उत्पादन खरिद गर्न थाले लगत्तै सम्भवतः वार्ता पनि सुचारू हुने बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। विषादी प्रकरणमा आफूलाई झुक्क्याइएको भन्दै प्रधानमन्त्री ओलीले मागे माफी। भारतीय दूतावासको पत्रबारे जानकारी नदिँदा नेपाली जनता सामु लज्जित भएको स्वीकार। सर्लाही घटनामा मृत्यु भएका सिंहका परिवारलाई 10 लाख दिने सरकारको निर्णय। कंग्रेसलाई सरकारका प्रवक्ताको प्रश्न, दिनभरि बीपी रातभरि विप्लव हो। विषादी परीक्षण रोक्ने भारतीय पत्रको जवाफ परराष्ट्रले दिनुपर्ने कृषि मन्त्री खनालको तर्क। मन्त्रालय बीचमा समस्या नभएको दावी, सर्वोच्चको आदेश मान्ने भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण पुनः सुरु हुँदै अवरोध गर्ने गतिविधि नदोहोर्याउन आग्रह। र चीनले अमेरिकी कृषि उत्पादन खरिद गर्न थालेपछि अमेरिकासँगको व्यापार वार्ता पुनः सुरु हुने, दुवै देशका मध्यस्थकर्ताबीच टेलिफोन कुराकानी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।